खुट्टा सोझो गर त।
बरु भाँचेको हुन सक्छ।
के भयो भाइ? ओइ च्यापेर बसेर रहेछ यार।
दुख्यो सुन्यो भने एक्सरे गर्नु।
एक्सरे गर। नात्यो नात्यो भाइ नआत्यो। तान म्या तान, के भयो? ए ओइ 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 बिस्तारै ह्यान्डल लाग्ला यार। के हो न्युट्रलमा छ कि केमा छ? धेरै चोट लागेछ क्या हो? खुट्टा सोझो गर त।
केटा एकछिन रेस्ट गर,
रेस्ट गर एकछिन, बस बस। के हो पुरै लास्टै भएछ त तिमीहरू त। अनि ल ल यस्तो गरौँ न त, एउटा बाइक यहीँ छोडिदिउँला नभए।
छोडिदिउँ हस्पिटल लिएर जाउँ न त।
अँ ल एक कुन्टामा हाम्रोमा लिएर जाउँला। कस्तो छ त नि अहिले? त्यो माथिबाट झर्दाखेरि हल्का उठाउ उठाउ, भित्र मासु दुखेको हो कि के हो?
हेर्नु पर्यो नि, सुनेको छ कि छैन के
दुख्यो भने एउटा
उसले लगाएको कि त्यो अलिअलि दिशा।
यसरी च्यापे त्यो बाइकले, अब त्यो भएपछि लास्टै दुख्यो भने चाहिँ त्यो पेन किलरहरू केही लिएर जाऊँ न त।
हेर्नु पर्यो।
यहाँ एक्सरे हुन्छ दाइ? ल अँ राइड चाहिँ बबाल, राइड बबाल भयो दुईजना दाजुभाइको राइड आज बबाल हो।
दाइ हो नि त।
NS 200 NS 400 बबाल राइड भयो आज चाहिँ। अब त्यही हो गाइस, अब फर्किनुपर्छ, भिमा नजिक आइसक्यो। अब चाहिँ हामी बिस्तारै। के भयो भाइ? ओइ च्यापेर बसेर रहेछ यार। ल ल ल पख पख भाइ, नात्यो नात्यो भाइ नआत्यो। तान म्या तान, के भयो? ए ओइ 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 बिस्तारै ह्यान्डल लाग्ला यार। के हो न्युट्रलमा छ कि केमा छ? ओहो यार सुरुरै आयो क्या तिमीहरू वहाँबाट यस्तो। आमामामामामा केटाहरू के हो यस्तो? थैट
केटा एकछिन रेस्ट गर,
रेस्ट गर एकछिन, बस बस। स्ट्यान्ड लगाइदेऊ न, स्ट्यान्ड लगाइदेऊ त यसो।
ब्रेक हो कि केटा हो हाम्रो।
चाबी फालिदिउँ। तिमीहरू ब्रेकै नहानी आयो क्या माथिबाट?
यस्तो हुन्छ कि ब्रेक हिट भएपछि लाग्दैन क्या।
ए अरे हल्का सार धन्न यो माटो थियो र ढिस्को थियो र ढिस्कोले जोगायो भन न। के हो पुरै लास्टै भएछ त तिमीहरू त। अनि नजिकै होला त, अब जाऊँ अब हस्पिटलतिर लिएर जानु पर्ला। अब पख म बाइक हल्का सार्छु, तिम्रो पनि निकाल्नु पऱ्यो बाइक हेर अब।
ल हस्पिटल लैजाउँ न त।
अनि बिस्तारै आउनुपर्छ नि केटाहरू, के हो यस्तो ब्रेकै हान्यो भने क्या ओह्रालोमा हुलुल्लै। अँ पछाडिको ओभर हिट भएर अनि लागेन होला के। आम्मामा के हो तिम्रो खुट्टामा चाहिँ धेरै चोट लागेछ क्या हो? खोइ खुट्टा सोझो गर त बिस्तारै बिस्तारै। खोइ छोड त हल्का। दुख्यो दुख्यो। ल ल ल ल ल यस्तो गरौँ न त, एउटा बाइक यहीँ छोडिदिउँला नभए।
छोडिदिउँ हस्पिटल लिएर जाउँ न त।
अँ ल एक कुन्टामा हाम्रोमा लिएर जाउँला।
केटा यो बाइक अहिले छोडिदिउँ केटा लैजाउँ न।
ल अहिले पछि लिएर जाउँला यो बाइक, चाबी चाहिँ लिएर जाऊँ, फेरि अरू लैदियो भने हुन्छ। ल चाबी चाहिँ उयो गरौँ। ल बिस्तारै आऊ ल। पख पख भाइ म आउँछु। नात्यो नात्यो, चप्पल लाउ, चप्पल चप्पल। पहिला बसाइदिउँ है, बाइकमाथि बसाइदिनु पर्ला। बस बस, तिमीलाई मिल्यो नि भाइ, स्ट्यान्ड लाग्यो स्ट्यान्ड। ल ल ल ओहो ल बाइक चाहिँ अब यहीँ छोडिदिउँ के अरे। चाबी मैसँग छ है भाइ, ढुक्क बस। पानी छैन, हल्का तल तल गएर खाऊ ल। बस बस। न्युट्रलमा आउनु हुँदैन कि, त्यही भएर यो बाटो हामी पनि न्युट्रलमै आएको आउनु त, तर ब्रेक चाहिँ लाग्यो। अब चाहिँ भाइहरूलाई चाहिँ अब हामीले हस्पिटल छोडेर आएको छौँ। अब उनीहरूको बाइक लगिदिनु पऱ्यो नि त। सो उनीहरूको त्यहाँ ट्रिटमेन्ट भइरहेछ। खासै चोट चाहिँ नलागेको रहेछ, जिन्स प्यान्टहरू लगाएको, ठुलो प्यान्टहरू लगाएको भएर चाहिँ चोट खासै लागेको छैन रहेछ। सो त्यही हो, अब उनीहरूको बाइक अब ऋतिक भाइ र म आएको छौँ। अब ऋतिक भाइले उसको बाइक लिएर अनि आउँछ, म चाहिँ अनि यसमा जान्छु। उनीहरूलाई चाहिँ अहिले हस्पिटलमा गएर भेट्नुपर्छ है। ल अब बाइक उसले बिस्तारै तान्छ। धन्न ह्यान्डल चाहिँ बाङ्गेन छ कि लडे पनि के जोस्। धन्न यो भिरतिर लिएर आएर जोतेछन् जोत्न पनि के। ह्यात तेरो उहाँ माछा पुग्यो यार। ल साथीहरू अब हामी चाहिँ अब डाइरेक्ट हस्पिटलमा भेट्छौँ है अब है। यी बाइक लडेको स्टार्टै भएन क्या हो, तेल ओभरफ्लो भयो होला कि, स्टार्टै लिइराखेन यार। होला होला जस्तो गऱ्यो। ल बल्ल भयो, ल स्टार्ट भयो। ल ल साथीभाइहरू अब हामी चाहिँ हस्पिटलतिर जाँदैछौँ है। सो भिडियो हेर्दै गर्नु होला। अब खासै अब हामीले सकेको गर्ने हो। अब चोट लागेको रहेछ केटाहरूलाई, अब हामीले अलिअलि हेल्प चाहिँ गर्थ्यौँ। बाइक यस्तो अवस्थामा छ, अब हस्पिटलमै भेटौँला है। ल गाइज अब फाइनली बाइक चाहिँ लिएर आइयो हस्पिटलमा। अब हामी दुईजना चाहिँ अब केटाहरूलाई भेट्न अब मेडिकल आएको। सो एकछिन यहाँ आउँछ। कस्तो छ त नि अहिले?
अलिअलि दुख्यो अलिक।
त्यो माथिबाट झर्दाखेरि भिरमा लडेछन् दुइटै मान्छे, दुइटा खुट्टा च्यापेर बसिरहेको रहेछ कि। अब दुखिया भने फेरि भित्र दुखिया भन्छ, खोइ देखाउ त हल्का, हड्डी दुखेको हो कि मासु हो कि हो र?
मात्रै हो।
हल्का उठाउ उठाउ,
त्यो त यहाँ ठोकिया हो कि।
लगाइ
भित्र मासु दुखेको हो कि के हो?
बाइक लिएर आयो होइन,
त्यस्तो काट्न चाहिँ काटेको छैन, तर
खै हेर्नु पऱ्यो नि, सुनेको छ कि छैन के कस्तो
अँ
दुखेको मात्रै हो कि।
छ।
दुख्यो भने एउटा बाइकले च्याप्यो,
त्यो उसले लगाएको कि त्यो ऊ छ नि त्यो
लेगाड
अँ
लेगारभन्दा यता छ नि, यसले लगाएको मात्रै हो क्या। त्यो चाहिँ अलिअलि दिशा कि
यसरी च्यापे थियो बाइकले। अब त्यो भएपछि लास्टै दुख्यो भने चाहिँ त्यो पेन किलरहरू केही लिएर जाऊँ न त।
एकचोटि हेर्नु पऱ्यो, सुन्नु
यहाँ एक्सरे हुन्छ दाइ?
भित्र जानु न। एकछिन बस्नु। होइन क्या, सुनेको भयो, बरु भाँचेको हुनसक्छ, तर सुनेको छैन भने
अँ
होइन, बिस्तारै हो त्यति बेसरी नि होइन।
चोट लागेको छ। अँ त्यही त, त्यो च्यापेछ मात्रै होइन,
त्यो च्याप्पे रोकेको बाइक झ्याप्पै लड्यो।
ए अँ
भाँचेको छैन क्या।
के गर्ने त त्यसो एउटा दबाई सबाई दिइदिनु नि त केही पेन किलरहरू। तिमीहरू कहाँ दमौली बस्छौ होइन?
डाक्टर साहब
दमौली बस्छौ? दमौली गरे उस गर, अरू केही यहाँबाट जसै दुख्यो भने दबाई लिएर जाऊ केही
दबाई लिएर जाऊ।
मासु मसल पेनहरूको केही होला नि। सर नमस्ते, उनीहरू माथि रिसिङबाट आउँदो रहेछ अनि बाइक लडेर हल्का खुट्टा च्यापेर दुख्यो भन्दै थियो। के गर्ने, यिनीहरूको घर चाहिँ दमौली हो। अब त्यही हो, अलिकति केही पेन किलर सेन किलर केही दिएर पठाउनु पाए हुन्थ्यो भनेर।
पेनकिलर मलम लगाइदिनु, दुखाइ कम गर्नु भइहाल्यो।
ल
मलम या स्प्रे स्प्रे गरिदिनु
अँ एउटा
के गर्ने केटा?
छैन, काटेको काटेको
बाइकले च्यापियो कि पुरै च्यापियो,
त्यो बस आउँछ नि, बस आएर झुक्काइदियो क्या, अनि खस्यो।
हिँड्न त मिलेछ यसो कुरा कुरा खाना दिँदैन,
एउटा मलम र अनि ऊ दिनु नि त।
दुखाइ कम गर्नु।
अझै पछि दुख्यो भने फेरि एक्सरे सेक्सरे गर नि उता, फेरि पछि झ्याउ हुन्छ, एक्सरे गर।
दुख्यो सुन्यो भने एक्सरे गर्नु पर्यो।
एक्सरे गर्नुपर्छ केटा, भएर सन्चो भने।
यो त सुरुमा काटेको भए देखिन्छ र केही गर्न पायो, काटेको छैन भने त तनाव हुन्छ फेरि।
मलम राखिदिउँ।
अँ एउटा मलम राखिदिनु। लास्टै दुख्यो,
दुखिरह्यो नि त यार अलिअलि यार।
बिस्तारै चलाउनु पर्छ क्या, त्यही भएर।
दबाई खाऊ, दबाई खा।
स्प्रे दिनुको मलम
मुभ छैन?
मुभ दिन्न पऱ्यो,
मुख
मुभै दिनु एउटा ल।
हल्का लाउनु पऱ्यो क्या।
अँ हल्का लगाउनु।
यिनीहरूले फास्ट काम गर्छ।
अँ मुभले फास्ट रिलिफ गर्छ नि त। ल यहाँ एउटा मुभ भयो, यो भयो। हल्का स्प्रे हान नि त, तिमी पनि हल्का स्प्रे हान न।
हल्का स्प्रे हान्नु न है,
बाटो लामो छ, चलाउनु पर्छ बाइक तिमीले फेरि।
हल्का स्प्रे
यहाँ हान्नु त थोरै हान्नु है, यहाँ
ल ल ल भयो भयो भयो, ल हल्का
ल।
त्यस्तो कहाँ हान्ने हो, यहाँ खोल्नै मिल्दैन यार।
हान। ल भयो भयो, दबाई खाऊ ल अब उता गएर
दबाई खाऊ केटा। ल हामी चाहिँ हस्पिटल होला
हस्पिटल छ। कति टाइम भयो यो?
राम्रो हेल्प गरिदिनु केटा होला।
दुई टाइम बिहान बेलुका
ल हेर, बिहान बेलुका यो कुनटा चक्की खाने हो है।
दिनु त अहिले एउटा खाना अहिले खुवाउनु नि एउटा।
ल ल,
एउटा चाहिँ खाजा खाएर खाऊ, अलिकति खाली पेटमा नखाऊ, ग्यास्ट्रिक होला।
खाना खानु भएको छैन बिहान।
खाली पेटमा नखाऊँ भनेर होला नि। कति भयो पैसा?
यो हुँदैन, यो लगाउनु मात्र।
केटाहरू पैसा छ कि छैन?
खुसी सक्छ नि
पैसा छ, मै दिउँला नभए।
लगायत हाम्रो एनक्यु दाइले पनि पेमेन्ट गरिदिनु लानुभयो।
अब फेरि
385
दबाईहरू त महँगो महँगो।
170को हो।
यसो 170।
यो इन्डियन हो, यो इन्डियन।
होइन यो त काम,
ल क्युआर दिनु नि त, क्युआर।
अब पेमेन्ट पनि हाम्रो दाइले गरिदिनु लानुभयो।
ल अब केटाहरूसँग अब पैसा छैन जस्तो कुरो गर्नु थाल्यो। ल गाइज, अब चाहिँ हामी पेमेन्ट सेमेन्ट गरेर अब हामी जान्छौँ।
दाइले चाहिँ ब्याकअप।
यो त काम लाग्यो।
यो आयो है 300।
ल।
ल भाइ राम्रोसँग जाऊ बिस्तारै है। ल guys, thank you so much for watching.